चाहिन्छ, हामी दिन तयार छौँ। अझै पनि एमाले एकचोटि जुरुक्क उठेर सोधौँ, एमालेका साथीहरूले यहाँ आउन डराउनु पर्दैन, तपाईँ एमालेमा बस्नुहोस्, त्यहीभित्र बस्नुहोस्, पलेटी कटेर बस्नुहोस्, तर खुट्टा समाएर नबस्नुहोस्। हामीले भन्ने यति मात्रै हो। यहाँबाट तपाईँले सोध्नुहोस्, जुरुक्क उठेर सोध्नुहोस्, ट्याप्प कठालो समातेर सोध्नुहोस्, दौरा सुरुवाल लगाएका रहेछन्, कठालो समाउन मिलेन भने अगाडिपट्टि जुरुक्क उठेर आँखामा आँखा जुताएर सोध्नुहोस्, कमरेड इतिहासमा हाम्रो बलिदान थियो भने किन पाइएन, यदि थिएन र हामीले बलिदान गर्नुपर्छ भने भन्नुहोस् कमरेड, कतिवटा किडनी दिनुपर्छ, कि कलेजो दिनुपर्छ भनेर सोध्नुहोस्। दलितहरू किडनी दिन तयार छन्, दलितहरू आफूलाई बलिदान गर्न तयार छन्, एकचोटि प्रत्येक दलितहरूले सोध्नुपर्छ। काङ्ग्रेसका साथीहरूलाई मेरो अपिल छ, सबै साथीहरूलाई मेरो अनुरोध छ, काङ्ग्रेस मित्रका साथीहरूले गगन थापा हुँदै शेरबहादुर देउवाको दैलोमा जाँदै गर्दा दाइ जय नेपाल भन्दै गर्दा अर्को हातले च्याप्पै कटालो समातेर एकछिन सुन्नुहोस् भनेर भन्नुहोस्। हामीले कहिलेसम्म तिमीलाई गेटमा उभिएको सिपाही जसरी जय नेपाल मात्र भनिरहने, तिम्रो अगाडि कहिलेसम्म शिर झुकाइरहने? 70 वर्ष भयो, 75 वर्ष भयो नेपालका दलितहरू काङ्ग्रेसमा लागेको, 3 पुस्ता भयो। हाम्रा बाउबाजेहरू काङ्ग्रेसमा लागेर बजारको घर बेचेर सके, त्यही काङ्ग्रेसमा लागेर गाउँको खेत बेचेर सके, त्यही पार्टीमा लागेर संसार उदाङ्गो पारेर नाङ्गो पारेर हिँडेका छन्। आज रोपेर खानलाई एउटा गडो खेत छैन। आज राजनीतिमा लागेका दलितहरूको घरमा क्रिया नगर्ने अवस्था पनि यो बनेको छ। प्रत्येक साथीहरूलाई मेरो सम्मान छ। फेरि मैले यति भन्दै गर्दा मैले अघि पनि भने, हामी यो व्यवस्थाका विरोधीहरू होइनौँ। हामीले भन्नुपर्छ हामी यही बहुदलीय व्यवस्थाको पक्षमा छौँ, हामी यही लोकतन्त्रको पक्षमा छौँ, यही गणतन्त्रको पक्षमा छौँ, यही माओवादीको पक्षमा छौँ, यही एमालेको पक्षमा छौँ, यही काङ्ग्रेसको पक्षमा छौँ। तर यो भन्दै गर्दा तिमी सुध्रिने कि नसुध्रिने भन्ने कुरा हामीले सोध्ने कि नसोध्ने? सबैले एकचोटि सोध्नुपर्छ, सबैले एकचोटि भन्नुपर्छ। मैले अघि पनि भने, दलितहरूले मलाई सोध्नुहुन्छ यहाँ लाग्नलाई के छोड्नुपर्छ भनेर। त्यसैले पार्टी छोड्न पर्दैन, तर दलितहरूले छोड्नुपर्ने कुरा चाहिँ छोड्नुपर्छ। पनि मलाई यसो साथीहरूले भन्नुपर्छ, के छोड्नुपर्छ त यहाँ आन्दोलनमा लाग्न भन्नुहुन्छ। यो आन्दोलनमा लाग्न पहिला सुरुमा मासु छोड्नुपर्छ, त्यसपछि रक्सी छोड्नुपर्छ, सुर्ती छोड्नुपर्छ, यो नहुने फुर्ती छोड्नुपर्छ दलितले। त्योभन्दा बढी चाहिँ अहिले कार्यक्रममा आसन ग्रहण पाइएन, मेरो त नामै आएन भनेर उतापट्टि गएर अर्को अभियान घोषणा गरेर हिँड्ने कुचडिया बानी छोड्नुपर्छ दलितले। छोड्नुपर्ने कुरा चाहिँ नछोड्ने। म यसो हेर्छु राति 10 बजेतिर फोन आउँछ, खाएर ठिस परेको छ, गगन सुनारजी यसरी गर्नुपर्छ आन्दोलन, यसो भन्नु। जसलाई रक्सी खाने कि नखाने भन्ने थाहा छैन, त्यो म रक्सी नखाने मान्छेलाई कसरी आन्दोलन यसो हुन्छ कि त्यसो हुन्छ भनेर चाहिँ सिकाउने। यसो आन्दोलनमा आउने साथीहरू यसो देख्छु म हातमा सुर्ती मार्दा त्यो गर्दै आएछ, त्यही मान्छेले फेरि आएर आन्दोलन यसो हुनुपर्छ भन्छ। फेरि आन्दोलनमा सल्लाह सुझाव दिने कुरालाई स्वीकार गर्ने कुरा हो, तर अर्थी उपदेश दिने मान्छेले पहिला सुरुमा हामीले सुर्ती छोड्नुपर्छ। सुर्ती छोडिएछ भने, रक्सी छोडिएछ भने, एक टुक्रा मासु छोडिएछ भने हामीलाई के भन्छन् दलितहरू? एक टुक्रा मासु र एक गिलास रक्सीमा बिक्री हुन्छ भन्छन्। के दलित एक टुक्रा मासुमा बिक्री हुन्छ? के दलित एक गिलास रक्सीमा बिक्री हुन्छ? त्यो हुँदैन भने छोड्नुपर्छ। रक्सी र मासु छुट्यो भने यो बिस्तारै पार्टी पनि छुट्दै जान्छ। फेरि अहिले पार्टी छुटाउन लाग्यो भने उल्टो मन्त्र हुन्छ, फेरि उल्टो मन्त्र हान्नु हुँदैन। अहिले मान्छेहरू यसरी मैनबत्तीलाई, एउटा बातीलाई मैनले घेरा हाले जसरी यसरी पार्टीलाई घेरा हालेर बसेका छन्। यो संसार फेरि कस्तो रहेछ भने पाएको कुरा छोड्न सजिलो हुँदो रहेछ, यो नपाएको कुरा छोड्न चाहिँ उल्टा धौँदो रहेछ। फेरि यो पायो दलितले केही पाएको छैन पार्टीभित्र, तैपनि समात्या छ, समात्या छ। मलाई यसो केही एमालेका साथीहरूले भन्नुभयो, अरू त ठिकै हो, खगेन्द्रजीले अलि बढी हाम्रो बालाई गाली गर्नुभयो भनेछन्। सेते दमाई बा मार्या नदेख्ने साथीहरूले आफ्ना बालाई यसो भएन भनेर भनेको चाहिँ कत्रो पिर परेको त साथीलाई। म यहाँबाट सबैले मेरो अनुरोध छ, सत्ताधारी साथीहरूलाई मेरो अनुरोध छ, भाउजूलाई ठेस लाग्दा बोल्ने काङ्ग्रेसहरू, दाईलाई केस लाग्दा बोल्ने काङ्ग्रेसहरू, बालाई तिम्रो बा यसो भन्दाखेरि हाम्रो बाको लास नदेखेर तिम्रो बाको दास बनेर बस्छौ भने एकचोटि हामीले सोध्नुपर्छ कि पर्दैन? एकचोटि हामीले भन्नुपर्छ कि पर्दैन? त्यसैले हामीले तिमीलाई यति मात्रै हो इमान्दारितापूर्वक भन्नुपर्ने कुरा। पार्टीभित्रै बस्दै गर्दा पनि त्यहाँ पनि इमान्दारिताका साथ हामीले यो कुराहरू सोध्नुपर्छ, हामीले यो कुराहरू भन्नुपर्छ। म तपाईँहरूलाई यो कुरा अपिल गर्न चाहन्छु। अहिले बिचमा भन्दै गर्दा मान्छेहरूले भनेछन् यो दलितलाई खै भनेको के हो भनेर बजारमा नाना थरी कुराहरू चलेको छ। अहिले पनि यसो मान्छेहरू विभिन्न खालका प्रश्नहरू गर्छन्। मलाई सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि मैले फेरि पनि भने, व्यक्तिगत रूपमा मेरो बाउभन्दा जेठो मेरो जेठा बा केपी ओलीलाई मेरो व्यक्तिगत रूपमा भन्नु केही पनि छैन। मेरा बाभन्दा बाका दाईभन्दा पनि जेठो शेरबहादुर देउबा, जेठा बाका पनि जेठा बालाई व्यक्तिगत रूपमा मेरो केही भन्नु छैन। मेरो बाकै उमेरका प्रचण्ड मेरो बालाई केही पनि भन्नु छैन, व्यक्तिगत रूपमा मेरो केही छैन। तर संस्थागत रूपमा यो आन्दोलनको बारेमा चाहिँ भन्नुपर्छ। मेरा बा इमान्दार थिए, तिमीले उठ भने उठ्यौ। मेरा बा इमान्दार थिए, तिमीले बस भन्दा बस्यौ। मेरा यी पुराना पुस्ताहरू इमान्दार थिए, त्योभन्दा बढी तिमीलाई सम्मान गरेर भन्थे, नबुझेर भने, बुझेर भने वा नबुझेर भने, तर पछिल्लो पुस्ता पढेर आएको छ, लेखेर आएको छ, यो समाज बुझेर आएको छ। अब उठ भन्दा उठ्ने र जुट भन्दा छुट्ने अवस्थामा दलितहरू हुँदैनन् भन्ने कुरा राख्नुपर्छ र भन्नुपर्छ। मैले अहिले पनि सम्झिएको छु, यो आन्दोलनको प्रारम्भ गर्दै गर्दा, यो आन्दोलनको सुरुवात गर्दै गर्दा मैले यहाँबाट सम्झिएको थिएँ, मलाई मान्छेहरू खिसिटिउरी गर्थे, काठमाडौँ आऊ भन्दा को आउँछ, यिनीहरूको सङ्गठन छैन, मासु र भात नभई दलित आउँदै आउन्न भन्दै काठमाडौँमा, रक्सी आउन नदिएसम्म दलित आउँदै आउन्न भन्दै काठमाडौँमा, गाडी भाडा नदिकन दलित आउँदै आउँदैन भन्दै दलितहरू काठमाडौँमा। तर एकचोटि आज फर्केर हेर्नुपर्छ, क्यामेराले होइन ड्रोनले खिचेर हेर्नुपर्छ अघिका काठमाडौँको उपस्थितिलाई। मलाई विश्वास थियो दलितहरू आउँछ। हिजोको परिस्थितिबाट दलित बाहिर उठेको छ, आफ्नो लागि आफै लड्न तयार छ, कसैको बैशाखी टेकेर दलितहरू लड्दैन भन्ने कुराको पनि हामीले सन्देश दिनुपर्ने थियो, आइदिनु भयो। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। दलितलाई खै भनेको के हो भनेर प्रश्न गर्दै गर्दा अस्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई सोध्नुभयो, मान्य गृहमन्त्रीजीले मलाई सोध्नुभयो, काङ्ग्रेस र एमालेका साथीहरूले मलाई सोध्नुभयो दलितलाई खै भनेको के हो। म केही कुरा विस्तृतमा तपाईँहरूको बिचमा राख्न चाहन्छु। परिवर्तनको सुरुवातसँगै दलितहरूलाई जे खालको सपनाहरू देखाइएको थियो, परिवर्तनको सुरुवातसँगै दलितहरूलाई जे आश्वासनहरू देखाइएको थियो, दलितहरूलाई जे कुराहरू राखिएको थियो, दलितलाई जे कुरा भन्न खोजिएको थियो वा दलितहरूलाई हिजो जे घोषणापत्रबाट दलितलाई पठाइएको थियो, जे कुरा दलितको बिचमा हिजो राखिएको थियो, जे कुरा राखेर माओवादीको जनमुक्ति सेनादेखि काङ्ग्रेसको मुक्ति सेनासम्म दलितलाई बनाएर लडाइएको थियो, जेको लागि दलितलाई बलिदान गर्न पठाइएको थियो, जे परिवर्तन भइसक्दा पनि आज दलितले नपाएको कुरा के हो? यही हो दलितलाई खै भनेर हामीले सोधेको कुरा यही हो। सभापति, सेनापति, राष्ट्रपति हुँदै पशुपतिसम्म दलितलाई खै भनेर हामीले सोधेको हो। सभापति भनेको अहिलेको राजनैतिक दलभित्र दलितहरूले नेतृत्व पाउने कि नपाउने, काङ्ग्रेसमा दलितहरूले नेतृत्व गर्न पाउने कि नपाउने, एमालेको नेतृत्व दलितले गर्न पाउने कि नपाउने, माओवादीको नेतृत्व दलितले गर्न पाउने कि नपाउने। होइन, हामीले नेतृत्व नपाउने हो भने कहिलेसम्म तिम्रो दास भएर, तिम्रो लास भएर, तिम्रो बुटमुनिको जिन्दगी बिताउने भन्ने कुरा हामीले सोच्ने बेला आयो कि आएन? थारूले लड्यो, थारूले पायो, मधेसीले लड्यो, एक मधेस एक प्रदेश बनाएर आफ्नो छुट्टै सरकार बनाएर मधेसी बसेको छ। यहाँको जनजातिको स्तर कहाँ छ, यहाँको गैर दलितको स्तर कहाँ छ, तर दलितको स्तर कहाँ छ? आज हामीले हेर्नुपर्छ कि पर्दैन? हामीले यो सोच्नुपर्छ कि पर्दैन? यही कुरा सोध्न आएको हामी, यही कुरा भन्न आएको हामी, यही कुरा सुनाउन आएको हामी, यही कुरालाई हामीले स्पष्ट रूपमा भन्नुपर्छ। सभापति भनेको पार्टीभित्रको व्यवस्था के हो? राष्ट्रपति भनेको यो व्यवस्थाका शासकीय स्वरूपभित्र दलितहरूले प्रवेश गर्न पाउने कि नपाउने? यहाँको शासन सत्ताभित्र दलितहरू राष्ट्रपति बन्न पाउने कि नपाउने? यहाँको उपराष्ट्रपति दलित बन्न पाउने कि नपाउने? यहाँको प्रधानमन्त्री दलितले कहिले पाउने? यहाँको सेनापति दलितले कहिले पाउने? जङ्गी अड्डाको नेतृत्व गर्न एउटा कामीको छोरा आर्मीको चिफ बन्न पाउँदैन भने त्यो आर्मी नेपालको आर्मी हुन सक्छ कि सक्दैन? एउटा दलितको छोरो नक्सलको प्रहरी हेडक्वार्टरको चिफ बन्न पाउँदैन भने हाम्रा दाइभाइहरूलाई दिनभरि यसरी यहाँ अरेस्ट लगाएर दिनभरि यहाँ चाहिँ।